हजुर नमस्कार, नमस्कार, जय श्री राधे। यहाँहरूलाई म सानो जानकारी दिन गइरहेको छु। यो वृक्ष आँक, निलो आँकको वृक्ष हो। यसको बारेमा केही बताउन गइरहेको छु र ध्यान दिनुहोला, सबैले सुनिदिनु होला। हजुर, यो आँकको दुध जो निस्किन्छ, यो दुध हेर्नुहोस् है, यहाँ म देखाउँछु। यो दुधले शरीरमा आएको दाद चिलाउने एक प्रकारको लुतो, त्यसलाई हल्का कनाएर लगाउनु भयो भने 3 दिनमा यो निर्मूल बनाउँछ। त्यस्तै हातगोडा दुख्ने, हाडजोर्नीको समस्या, बाथको समस्या भएका व्यक्तिहरूका लागि यो रामबाण हो। यसको पत्ता लगेर धोएर यसलाई मजाले घाममा सुकाउनु अनि ओइलाएपछि तोरीको तेलमा यसलाई पकाएर यहाँहरूले शरीरमा दुख्ने ठाउँमा लगाउनु होला, जस्तै घुँडामा, कुइनामा र जोड्नी जतिमा लगाउनु भयो भने त्यो दुख्ने यहाँको हराएर जान्छ। कम्मर दुख्छ भने कम्मरमा, ठोकिएको छ भने त्यहाँ यसको पात लगाएर तोरीको तेल लगाएर हल्का नुन लगाएर सेक्नुपर्ने हुन्छ। र यहाँहरूलाई यो आँकको विषयमा मैले जानकारी दिएँ र यो प्रयोगमा ल्याउनु होला। प्रयोगमा ल्याउनु भयो भने यहाँहरूलाई सबैभन्दा ठुलो फाइदा हुनेछ। हाड जोर्नी सम्बन्धी, नसा सम्बन्धीको जो रोग छ त्यसलाई निर्मूल बनाउनेछ। श्री राधे।